सुन्नुहोस् है साथीहरू, हजुरहरूलाई थाहा छ नेपालमा सर्वप्रथम एटिएम मेसिन प्रचलनमा ल्याउने बैंक कुन हो त? यदि थाहा छ भने हजुरहरूलाई आफ्नो उत्तर कमेन्ट गर्नुहोस्। धेरैजना साथीहरू एभरेस्ट हो कि हिमालयन हो भनेर कन्फ्युज पनि हुनुहुन्छ र आज हामीहरू नेपालमा डिजिटल प्रविधि भित्राउने पहिलो बैंकहरू कुन हुन् त भनेर त्यसलाई ठिकसँग पढ्नेछौँ। साथीहरू, भिडियोको अन्तिमसम्म हेर्नुहोला, हजुरको यो दिमागमा कहिले नबिर्सिने गरी छापिनेछ है त। सुरु गरौँ। जस्तो साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ नेपालमा डिजिटल प्रविधि सुरुवात गर्ने पहिलो बैंक कुन हो त है? साथीहरू, नेपालमा सर्वप्रथम एसएमएस बैंकिङ वा मोबाइल बैंकिङ सेवा सुरु गर्ने पहिलो बैंक कुन हो त भन्दाखेरि लक्ष्मी बैंक हो। यत्तिकै पढ्नुभयो भने बिर्सिन्छ नि, अब ट्रिकबाट सम्झौँ है त। एसएमएस लक्ष्मीको आयो भनेर सम्झौँ है त साथीहरू। हामीलाई एसएमएस कसको आयो त भन्दाखेरि लक्ष्मीको आयो। अथवा मोबाइल बैंकिङ सुरुवात गर्ने बैंक लक्ष्मी बैंक कसरी सम्झिने भन्दाखेरि मोबाइल बैंकिङको हामी लक्ष्मी पूजामा पूजा गर्छौँ भनेर सम्झिने के। जस्तो हामी सेयर बजारको आफ्नो चाहिँ जुन मेरो सेयर छ त्यसको होइन, मोबाइल बैंकिङको अनि लक्ष्मी पूजामा त्योलाई चाहिँ यो डिस्प्ले ओपन गरेर हामी राखेर पूजा गर्छौँ नि त। भनेदेखि मोबाइल बैंकिङको पनि के गर्छौँ, लक्ष्मी पूजामा पूजा गर्छौँ। बाट मोबाइल बैंकिङ सेवा र नेपालमा सर्वप्रथम एसएमएस बैंकिङ सुरुवात गर्ने बैंक कुन रहेछ त? लक्ष्मी बैंक रहेछ भनेर हजुरले सजिलो तरिकाले बुझ्न सकिन्छ। त्यसै गरी हजुरको नेपालमा सर्वप्रथम क्युआर कोड भुक्तानी सेवा भित्राउने बैंक कुन हो त भन्दाखेरि नबिल बैंक हो। यसलाई पनि कसरी सम्झिने भन्दाखेरि साथीहरू, क्युआर कोडबाट हामीले बिल तिर्ने गर्छौँ भनेर सम्झिने के। अब क्युआरबाट हामीले बिल तिर्छौँ त साथीहरू। अब बिलबाट के सम्झिनु भयो हजुरले? नबिल। क्युआरबाट के गरेको त भन्दाखेरि क्युआरबाट हामीले बिल तिरेकोबाट क्युआर कोड सेवाको चाहिँ नि सुरुवात गर्ने भित्र्याउने बैंक कुन रहेछ त? नबिल रहेछ भनेर हजुरले मजाले सम्झिन सकिन्छ। त्यसै गरी नेपालमा सर्वप्रथम एटिएम मेसिन प्रचलनमा ल्याउने बैंक कुन हो त? हिमालयन बैंक हो। एउटा कल्पना गर्नुहोस् त, जब हजुरले चाहिँ एटिएमबाट पैसा झिक्न जानुहुन्छ नि, भित्र एटिएम मेसिन देख्नुहुन्छ, त्यो एटिएम मेसिन कत्रो रहेछ भन्दाखेरि हिमाल जत्रो रहेछ भनेर एउटा तपाईँले भिजुअल गर्नुपर्छ है, दिमागमा चाहिँ भिजुअल बनाउनु होला साथीहरू। के रे एटिएम मेसिनमा पैसा झिक्न गएको, एटिएम मेसिन त कत्रो भन्दाखेरि हिमाल जत्रो, अनि हिमालबाट एटिएम मेसिन प्रचलनमा ल्याउने सबैभन्दा पहिलो बैंक रहेछ हिमालयन बैंक। हजुरहरू एभरेस्ट भन्नुहुन्छ, होइन साथीहरू, हिमालयन बैंक हो। हजुर यसमा चाहिँ कन्फ्युज नहुनु होला है। त्यसै गरी नेपालमा डेबिट कार्डको व्यावसायिक सुरुवात गर्ने पहिलो बैंक कुन हो त? एभरेस्ट बैंक हो है। डेबिट कार्डको भनेपछि हजुरले बुझ्ने के त भन्दाखेरि डेबिटलाई चाहिँ हामी देवी भनेर सम्झौँ। डेबिटलाई के भन्ने? देवी। अनि एभरेस्टलाई भनौँ रेस्ट। रेस्ट भनेको आराम गरेको। हेर्नुहोस् है, अब देवी सधैँ रेस्टमा हुन्छन्। अब देवी भनेको हामीले पूजा गर्ने होइन, आराधना गर्ने देवी दुर्गा माता भनेर सम्झौँ होइन। देवी सधैँ के गर्छिन् त भन्दाखेरि देवी सधैँ रेस्टमा हुन्छन् बाट देवीबाट हामीले सम्झ्यौँ डेबिट कार्ड है। देवी सधैँ के गर्छिन् त भन्दाखेरि रेस्ट गर्छिन् बाट डेबिट कार्डको व्यावसायिक सुरुवात गर्ने बैंक भन्ने कुन हो त? एभरेस्ट बैंक हो भनेर हजुरले सिम्पल तरिकाले बुझ्ने। हामी सर्ट रिकल पनि गरौँ चित्रबाट है साथीहरू। पहिलो एसएमएस र मोबाइल ब्याङ्किङ सुरुवात गर्ने बैंक भनेको हजुरको लक्ष्मी बैंक हो नि। ए मोबाइलमा एसएमएस कसको आयो त भन्दाखेरि एउटा लक्ष्मी नाम गरेको केटीको भनेर सम्झिनेबाट लक्ष्मी विकास बैंक भनेर हजुरले सम्झिन सकिन्छ। अनि मोबाइल ब्याङ्किङ भन्यो भने साथीहरू हामी मोबाइल ब्याङ्किङको चाहिँ लक्ष्मी पूजामा के गर्छौँ? पूजा पनि गर्छौँ बाट मोबाइल ब्याङ्किङ सेवा सुरु गर्ने पनि कुन रहेछ त? लक्ष्मी विकास बैंक रहेछ भनेर हजुरले सजिलो तरिकाले बुझ्ने। त्यसै गरी पहिलो क्युआर कोड भुक्तानी सेवा प्रचलनमा ल्याउने बैंक कुन त? नबिल हो। अब क्युआर कोडबाट हामीले के गर्यौँ थाहा छ साथीहरू? क्युआर कोडबाट हामीले बिल भुक्तानी गर्यौँ। अब बिलबाट भनेपछि नबिल बैंक रहेछ क्युआर कोड भुक्तानी सेवा प्रचलनमा ल्याउने। त्यसै गरी पहिलो एटिएम मेसिन प्रचलनमा ल्याउने कुन हो त भन्दाखेरि हिमालयन बैंक हो। हजुर एटिएममा पैसा झिक्नको लागि जानुभयो, त्यो ढोका खोलेर हेर्दाखेरि एटिएम मेसिनको त्यो चाहिँ नि त्यहाँ चाहिँ तपाईँले देख्नुभयो एटिएम मेसिन कत्रो त भन्दाखेरि हिमाल जत्रो, हिमालबाट हिमालयन बैंक रहेछ एटिएम मेसिन प्रचलनमा ल्याउने। त्यसै गरी पहिलो डेबिट कार्ड ल्याउने प्रचलनमा ल्याउने बैंक कुन हो त भन्दाखेरि एभरेस्ट हो है। व्यावसायिक सुरुवात गर्ने डेबिट कार्ड कुन हो त? एभरेस्ट बैंक हो। अब एउटा कुरा बुझौँ, डेबिटलाई भनौँ देवी, देवी भने त दुर्गा माता होइन भनेर हजुरले सम्झिने। देवी सधैँ के हुन्छन् त? रेस्टमा हुन्छन्। रेस्टबाट एभरेस्ट ब्याङ्कले के ल्यायो त भन्दाखेरि नेपालमा सर्वप्रथम डेबिट कार्डको व्यावसायिक सुरुवात गर्यो। त्यसपछि रहेको छ साथीहरू नेपालमा सर्वप्रथम इन्टरनेट बैंकिङ सेवा सुरुवात गर्ने कुमारे बैंक हो। के रे नेपालमा सर्वप्रथम इन्टरनेट बैंकिङ सेवा, इन्टरनेट भनेको इन्टरनेट, नेट इन्टरनेट भनेर हामीले सम्झिन्छौँ नि त। यसलाई सम्झिने कसरी भन्दा इन्टरनेटमा व्यस्त को हुन्छन् त? कुमार कुमारी हुन्छन् भनेर सम्झिने। अब विवाहितहरूले त आफ्नो घर धन्दा सम्हाल्नुपर्छ होइन, नानी बाबुहरूलाई स्याहार सुसार गर्नुपर्छ, यति व्यस्त उनीहरू चाहिँ आफ्नै काममा बिजी हुनुहुन्छ होइन। तर यो इन्टरनेटमा झुमेर बसिरहने, इन्टरनेटको धेरै चाहिने के त भन्दाखेरि प्रयोग गर्ने को हुन् त? कुमार कुमारीहरूबाट इन्टरनेट चाहिने बैंकिङको सुरुवात गर्ने नेपालको पहिलो बैंक कुन हो त? कुमारी बैंक हो भनेर हजुरले सजिलो तरिकाले बुझ्ने।
त्यसै गरी नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक कुन हो त भन्दाखेरि नबिल बैंक हो साथीहरू है, क्रेडिट कार्ड। अब एउटा कुरा बुझौँ, क्रेडिट भनेको के हो? पहिला क्रेडिटको अर्थ बुझौँ। क्रेडिट भनेको उधार हो है। अब उधारो बिल कसैले पनि दिँदैनन् भनेर सम्झाउँ त हजुरहरूले। के रे क्रेडिट भनेको उधारो, उधारो बिल चाहिँ कसैले काट्दैन। बिलबाट क्रेडिट कार्डको प्रचलनमा ल्याउने बैंक पनि कुन रहेछ? नबिल रहेछ है। त्यसै गरी हजुरको नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्डको प्रयोग गर्ने बैंक कुन हो? सेन्चुरी कमर्सियल बैंक हो। सम्झिने कसरी भन्दाखेरि अब हजुरले चाहिँ मल्टी करेन्सी भनेको त धेरै करेन्सी भनेर बुझ्नुहुन्छ होइन, करेन्सी भनेको त हजुरलाई रुपैयाँ पैसा होइन। अब हेर्नुहोस् है, यो हजुरले सम्झिनु पर्यो। अब मल्टीलाई भनौँ कति धेरै त भन्दाखेरि 100 थरीका भनेर सम्झिने। 100बाट मल्टी करेन्सी भनेपछि कति थरीका करेन्सी? 100 थरीका करेन्सी। 100बाट सेन्चुरी कमर्सियल बैंक भनेर हजुरले सम्झिन सकिन्छ है। मल्टी करेन्सी भन्यो, मल्टी करेन्सी भनेको धेरै हो नि त, कति धेरै त भन्दाखेरि 100 करेन्सी, 100बाट सेन्चुरी कमर्सियल ब्याङ्कले ल्यायो मल्टी करेन्सी कार्डको प्रयोग नेपालमा सबैभन्दा पहिले। त्यसै गरी नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने बैंक कुन हो त? एसबिआई बैंक हो। कुन हो? SBI bank. एउटा कल्पना गर्नुहोस्, हजुरहरू बैंकमा जानुभयो अनि त्यो बैंकको रोबोटले के भन्दो रहेछ भन्दाखेरि खालि एस र बाई मात्र भन्दो रहेछ। के रे हजुर बैंकमा जानुभयो, हजुरलाई चाहिँ नि रोबोटले के दिइरहेछ? सेवा दिइरहेछ। र रोबोटले के मात्र बोल्दो रहेछ भन्दाखेरि एस र बाई मात्र भन्दो रहेछ। एस बाईबाट एसबिआई बैंक चाहिँ नेपालमा सबैभन्दा पहिलो रोबोटको प्रयोग गर्ने बैंक हो। अब यसलाई पनि सर्ट रिकल गरौँ हामीले चाहिँ भिजुअलद्वारा है। इन्टरनेट बैंकिङको सुरुवात गर्ने कुमारी बैंक हो भनेदेखि इन्टरनेटमा धेरै व्यस्त अर्थात् धेरै बिजी हुने भनेका को हुन् त साथीहरू? कुमार कुमारी हुनबाट कुमारी बैंकले के गर्यो? इन्टरनेट बैंकिङको सुरुवात गर्यो। त्यसै गरी क्रेडिट कार्डको प्रयोग प्रचलनमा ल्याउने कुन हो त भन्दाखेरि नबिल बैंक हो। अब क्रेडिट भनेको उधारो, उधारो चाहिँ साथीहरू उधारो बिल चाहिँ कसैले काट्दैनन् के, उधारो बिलबाट बुझ्नुभयो हजुरले, उधारो भनेको क्रेडिट हो नि त, हो बिलबाट नबिल ब्याङ्कले क्रेडिट कार्डको के गर्यो? प्रचलन ल्यायो। त्यसै गरी मल्टी करेन्सी कार्ड भन्दाखेरि मल्टी भनेपछि धेरै हो नि त, धेरै भने कति त, कति भनेपछि 100, 100बाट सेन्चुरी ब्याङ्कले के गरेको? मल्टी करेन्सी कार्डको प्रयोग गरेको नेपालमा सबैभन्दा पहिले। त्यसै गरी नेपालमा रोबोट प्रयोग गर्ने पहिलो ब्याङ्क भनेको एसबिआई ब्याङ्क भनेपछि हजुर ब्याङ्कमा जानुभयो, रोबोटले के मात्र बोलिरहेको थियो त भन्दाखेरि एस बाई, एस बाई भनेपछि कल्पना गर्नुहोस् त, एस बाईबाट हजुरले सम्झिने नेपालमा सबैभन्दा पहिले रोबोट प्रचलनमा ल्याउने बैंक चाहिँ कुन हो त भन्दाखेरि एसबिआई ब्याङ्क भनेर हजुरले सम्झिने। साथीहरू भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो हजुरहरूले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै हजुरलाई चाहिँ फुल सिलेबस जीके नोट चाहिएको छ, त्यो पनि मेमोरी पावर टेक्निक सहित अथवा अनलाइन मेमोरी पावर टेक्निक्स क्लासमा पनि जोडिन चाहनुहुन्छ र हाम्रो अथवा तपाईँले रेकर्डेड भिडियो लिन चाहनुहुन्छ भने दिएको व्हाट्सएप नम्बरमा कल वा मेसेज गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।